बाबु यता आइज, यता हेर त, कहाँ जान खास? कहाँको मेला? Hello guys, welcome back to my channel. आज शिवरात्रि होइन, महाशिवरात्रिको शुभकामना सबैलाई होइन। टक्क लगाएर मेला जान लाग्नु भएको छ होला होइन, हामी पनि मेलै जान लाग्यौँ। हामी चाहिँ जान लागेको ठाउँ चाहिँ आज एकदमै नयाँ ठाउँमा जाँदैछौँ। यो भर्खरै यो हालसालै यो अघिल्लो सालमा मात्रै उद्घाटन भएको ठाउँमा जान लाग्यौँ होइन।
नेपालकै सबैभन्दा अग्लो शिवलिङ्ग भएको ठाउँ।
तर नेपालकै सबैभन्दा अग्लो शिवलिङ्ग भएको ठाउँमा जान लाग्यौँ होइन। अब हामी खासै यहाँबाट धेरै चाहिँ छैनौँ जानलाई, त्यता किनकि हिँड्दै जानुपर्छ नि त, अरू सबै गाडीवाला चिजमा चाहिँ जाँदैछन्। हामी चाहिँ मेरो छोरो अनि भान्जो अनि म मात्रै, तिनजना मात्रै हिँड्न लाग्यौँ होइन। अरू आउँछन् आन्नन् थाहा छैन हामीलाई, आउँछन् होला पक्कै पनि। ल हिँड्दै हाम्रो यात्रा चाहिँ लगभग लगभग केही नभए पनि 2 घन्टा जतिको यात्रा हुनेवाला छ हाम्रो चाहिँ होइन। बाबु सक्छ कि नै हिँड्न, हिँड्दैछौँ। अब त्यही अन्दाजी 2 घन्टा जतिको अन्दाजी लगायौँ हामीले चाहिँ होइन हिँड्दै जानलाई। हेरौँ कति लाग्छ। यो बजारबाट हामी छुटिसक्यौँ, ठ्याक्कै अब बजारलाई छोडिसक्यौँ हामीले, कपुरकोट बजारलाई होइन। हामी चाहिँ लगभग लगभग यहाँदेखि आधी घन्टा जति हिँडिसक्यौँ होइन। सार्थक कस्तो भइरहेछ, रमाइलो भइरहेछ?
कता यतै
यो चाहिँ कपुरकोट बजार हो होइन।
नेपालमा
कपुरकोट बजारदेखि हामी चाहिँ लगभग लगभग आधी घन्टाको दुरीमा चाहिँ हिँडिसकेका छौँ। अझै छ लगभग लगभग 1.5 घन्टा जति लाग्नेवाला छ हामीलाई। सिराज बाबु गाह्रो छ, सडक बाटो त सडक बाटो छ, गाडी खासै हिँड्दैनन् होइन।
हामी त यता
अनि उकालो छ ठर्रै ठर्रै, उकालोमा स्वाँ स्वाँ गर्दै होइन। सार्थकले झन् अघि तल उकालो लाग्ने बेलै आया मलाई धौयो बाबा म उखु खाने भन्दै थियो होइन।
मलाई
यहाँ ठुलै मान्छेलाई पनि यहाँ पसिना ससिना आइसक्यो, भान्जोका पुरै पसिना आइसक्यो होइन। गाह्रो छ, अझै 1.5 घन्टा हिँड्नु बाँकी छ। अब हामी जान लागेको ठाउँ चाहिँ अलिकति अगाडि गइसकेपछि देखिन्छ, म देखाइदिन्छु होइन,
अब तिमी आउँछ
हेर्दै गरौँ। उकालो छ, हेट आधी घन्टा हिँड्ने बित्तिकै मान्छे लोत फर्किसके होइन।
गाडी चलाउने
अझै 1.5 घन्टा हिँड्न बाँकी छ भनेपछि मान्छेको मन कस्तो होला, गाह्रो छ नि हो, हामीलाई गाह्रो छ।
खुला हो।
हामी चाहिँ लगभग लगभग झन्डै झन्डै 1 घन्टा जति हिँडिसक्यौँ होइन। बाबुलाई चाहिँ अलिकति थकाइ लागेर, किनकि यस्तो खतरनाक उकालोहरू चाहिँ पार गरेको नि त बाबुले, त्यही भएर यसो भोक लागिसक्यो, डाइट खान्छु बाबा भनेर फेरि उखु खान लाग्यो होइन, उखु खान लाग्छ। यो खाएपछि एकछिन यसको खुट्टाहरू चाहिँ यसो रेस्ट पाउँछन्। अनि त्यस पछाडि फेरि यहाँदेखि फेरि अब ठाडै उकालो छ, फेरि मस्तै छ उकालो। अब लगभग लगभग अन्दाजी 1 घन्टा जति पनि पुगिहाल्ला भन्ने अनुमान छ। हेरौँ, अब 1 घन्टा नलाग्न पनि सक्छ या त बढी लाग्न पनि सक्छ होइन। बाबुसँग अलिकति हिँड्नलाई अप्ठ्यारो नै हुन्छ, कहाँनिर बसौँ भन्छ, कहाँनिर के गरौँ भन्छ, खाम मन लागिन्छ कतिखेर होइन। त्यही भएर चाहिँ ट्याक्क लगाएर अब लगभग लगभग 1 घन्टाकै आसपासमा हामी पुग्छौँ होइन। अनि यस्तो बबाल नजारा देखिन्छ त्यहाँदेखि चाहिँ। अब त्यसको लागि अलिकति धैर्य गर्नुपर्छ होइन। भिडियो कटाएर भन्दा नकटाएरै हेरौँ न, अब उकालोकोहरूको पनि भिडियो ट्याक्क बन्छ होइन, कति उकालो छ। अब बाटो चाहिँ लगभग लगभग अब सडक बाटो अब सकिहाल्यो यहीँदेखि। अब यहाँदेखि माथितिर चाहिँ सबै मान्छे हिँड्ने बाटो मात्रै हो, गोरेटो मात्रै हो होइन। गोरेटोमा पनि अलिकति बाबुलाई हिँड्नलाई अप्ठ्यारै हुन्छ, त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ भन्ने कुरा हो। नत्र नि त हामी केटाहरू मात्रै भइदिएको भए त लगभग लगभग 1 घन्टाको आसपासमै, 1 घन्टा 10-15 मिनटमै पुगिने ठाउँ बाटो हो। बाबुसँग गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने भयो होइन। ए मजा आइरहेको छ पुरै होइन, उकालोमा हिँड्दै पसिना काट्दै।
एकदम मजा आइरहेको छ।
बाबु ए के छ तल्ली चल्ली, ठिक छ?
बाबु यता हेर्दै
उखु खाँदैछस् होइन? अब ज्यान लगाएर ज्याङ्गो भएर जाने होइन? खा खा मजाले खा।
बाटो रङ बाटो आएछ।
नलोटेस् है बाबु है। बाटो यस्तो छ होइन, गोरेटो बाटो हिँड्नु लाग्यो हामी चाहिँ, सडक बाटो अब पछि छोरीको होइन। बाबु अघि अघि हिँडेको मस्तसँग, अहिले चाहिँ एकदम एउटा उखु खाएर पावरफुल भइसकेको छ मान्छे। अहिले कुटुङ टुङ पुरै उकालो नि त हामीभन्दा अघि अघि हिँडिरहेको छ। अझै लगभग लगभग आधी घन्टा जतिको उकालो, त्यस पछाडि पुगिन्छ। हैट गाह्रो छ यार।
मेला मनाउन पनि होइन, शिवरात्रि मनाउन पनि गाह्रो छ। बाटो यस्तो छ। अहिले त मेरो बाबुलाई पुरा रहर लागेको छ उकालो चढ्नलाई, मजा मानेको छ, पुरै दौडिया छ अगाडि अगाडि हात टेक्दै हिँड्दै गइरहेको होइन। यस्तो छ। अब उकालो सुकालो चाहिँ सबै चढ्यो, अब उकालोको काम चाहिँ सक्यो।
उकालो बल्ल सक्यो,
अब
पसिना आइरहेको छ खलखल।
पसिनाले चुक्तै बनायो, उकालो त चढ्यो, अब कहाँनिर छ, अब अलिकति फेरि उकालै होला पक्कै। माथि डाँडामा चाहिँ डाँडामै आइसक्यौँ हामी। अब चाहिँ लगभग लगभग सिधै बाटो छ होइन। बाबु चाहिँ अघि त्यत्रो थकाइ माने मान्छे अहिले चाहिँ पुरै कुटुङ टुङ अगाडि अगाडि दौडिया, बरु हामीलाई पो धौका आयो होइन। ठाउँ आउनु लागिसकेपछि हेर त अहिले त दौडिया बाबु पुरै। अब थोरै छ जानलाई होइन। एउटा यहाँनिर चौर पनि थियो, त्यो चौर देखाउँछु मैले।
चौर आइसक्नु भयो।
के त यसरी चाहिँ यहाँ चौर छ होइन, मजाको। यो अलि पहिला चाहिँ अलि राम्रो थियो त यार, अहिले त घिना पनि देखिन्छ त। यस्तो चौर छ, हामी पुरै प्योर डाँडामा आइसकेका छौँ। अब यहाँदेखि चाहिँ अब अलिकति पर गएर माथि शिवलिङ्ग भएको ठाउँतिर जानु छ होइन। हिँडिरहेका छौँ। फाइनल्ली ठाउँमा चाहिँ आइपुग्न पुग्न लाग्यो होइन, खुसी लागेको छ। धेरै घन्टाको परिश्रमपछि मेहनतपछि आइपुग्यो ठाउँमा। अहिले त बाबु पनि रमाएको छ, पुरै दौडिया छ अगाडि अगाडि। फाइनल्ली गाइज अब लास्ट उकालो है, हामी चाहिँ लास्ट उकालोमा छौँ अहिले चाहिँ। अब यो उकालो सक्यो भनेपछि हामी शिवलिङ्ग भएको ठाउँमा चाहिँ पुग्यौँ। लास्ट उकालो हो यो होइन। लास्ट उकालो अलिक कडै रहेछ पर्थ्यो नि,
ठाडो एकदम, खुट्टाको पिरौला
एकदम ठाडो छ कि, खुट्टाको पिरौला र घिरौला सब गयो यार।
मुखबाट पनि देखिँदैछ।
हामी चाहिँ अहिले ठ्याक्कै के अरे सुकिदह अरे, सुकिदह हाम्रो यो
सुकिदह धार्मिक स्थल
सल्यान र दाङ जिल्ला छुट्याउ इल छुट्यायो नि अहिले, दाङ जिल्ला र सल्यान जिल्ला छुट्याउने ठाउँमा छौँ हामी चाहिँ होइन। डाँडामा पुरै हाम्रो कपुकोटदेखि नै मजाले देख्न सकिन्छ र दाङ जिल्लाबाट पनि यो ठाउँलाई चाहिँ मजाले देख्न सकिन्छ होइन।
इन्टरनेट
इन्टरनेट टावर यो हो होइन, जमानामा यसमा पनि आएको थियौँ हामी होइन। आज यहाँदेखि चाहिँ पुरै मजाले तुलसीपुर बजार देख्न सकिन्थ्यो। आज चाहिँ कुहिरोले अलि मौसमले साथ दिएन हामीलाई चाहिँ होइन।
मौसमले
ठिक छ, केही छैन, अब पुग्न पुग्न लागि नै सक्यो। अब थोरै छ, अलिकति देखिसक्यो डाँडो होइन, शिवलिङ्ग देखिन लागिसक्यो। ल मान्छे छैनन् त यार, भर्ते मान्छे छैनन् त यार, मेला आएर यो। यिनी भनाउँदा चाहिँ मेरा बेस्ट फ्रेन्ड हुन्। अहिले म आउन चाहिँ भरोसासँग आएको छु, तर सायद मेरो बेस्ट फ्रेन्ड चाहिँ यिनी हुन् है।
के छ मेरो साथी हालखबर?
अब फोन गरेर मलाई जाम भन्दै थियो, म फेरि जान्न भनेर नआयाम होइन।
ठिक छ? फोन किन नगरे त मलाई?
भरतेको मेला त यार खतरा रहेछ त। भरते तेरो मेला त खतरा रहेछ त, तेरो मेला आयो कतिखेर आउनु भयो? यो चाहिँ शिवलिङ्ग हो। मेला भनेर आएको, अझै मेला लागेर हिँड्छ।
खाने होइन यो साल त।
जा अहिले तल पनि बोला त कसैलाई, मान्छे अरूलाई, मान्छेलाई, तुलसीको मान्छेलाई।
कति बेला आउनु हजुर? म त हेरेँ, तपाईँलाई हेरेको थिएँ माथितिर।
बाबु के हो त्यो भित्रको? देखिस्, यही हेर्न आएको हामी वहाँदेखि भित्र।
केन्द्रबिन्दु जहाँ बस्यो उहीँ पाइला थामियोस्, सोचेको सम्झेको सब पुरा होस्। डाँसी दुश्मन अन्य अत्याचार बोक्सी काक्सी भूत प्रेत जादु टुना मुना सब भसम पारिदिनु होला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ल सोचेको सम्झेको भनेको सब कुरा हुन्छ। तिमीलाई
यहाँ छ।
बाबु बाले आयो त, राम्रोसँग बाल्नु, अलि माथि गर न।
छिटोभन्दा छिटो नोकरी मिल्न जाओस्, शिक्षकको नोकरी मिल्न जाओस्। जुन कुराहरू तिमीले सोचेर काम गर्दैछौ त्यो काम सफलता हुन जाओस्। ल तिम्रो 11 महिनाभित्रैमा तिमीले भनेको सोचेको पुरा हुन जाओस्। त्यो 11 महिनामा नोकरी मिलेर त्यो तन्काले यहाँ एउटा त्रिशूल र डमरू चढाउन आए, ए मेरो आशीर्वाद छ। ओम नमः शिवाय। ओम पुरा गरिदिनु होला। यहाँसँग यहाँका यता 2-2 करोडको पैसाहरू खाएर भागेका ती भत्ता भिङ्ग लथा लिङ्ग पारेर जानेलाई उल्टै भत्ता भिङ्ग भत्ता
पूजा गर्ने है, मलाई मस्तै कका गर्ने गरे नि भन्नु।
तर तैँले गर्दा मुखैमा त्यही
भिङ्ग लथा लिङ्ग पारेर उहाँ चढाउनु भयो। उहाँले सोचेको सब पुरा गरिदिनु होला। बोक्सी काक्सी भूत प्रेत असान मसान जादु टुना मुना हटाइदिनु होला। देश विदेश जहाँ गए पनि सफलता गरिदिनु होला।
बाबु टिक लगाउने भने
घर परिवारमा लडाइँ झगडा रिस खिस क्रोध सब नाश गरिदिनु होला र खुसी शान्ति पुरा हुन जाओस्। ठुलो भएपछि डाक्टर बने, इन्जिनियर बने अनि फर्स्टै फर्स्ट आए पढाइमा, अनि तिमीलाई लक्ष्मीले सधैँ कल्याण गरून्। ल तिमीलाई भगवान् शिवजीले शक्ति दिउन् कि पढ्ने सक्ने लेख्ने सक्ने शक्ति दिउन्, दासी दुश्मन हटाउने शक्ति दिउन्, सबभन्दा ठुलो डाक्टर बनेर इलाज गर्ने शक्ति दिउन्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
पैसा दिउ।
ल बाबुले जे सोचेर जे सम्झेर यस मन्दिरमा आउनुभएको छ, उहाँले सोचेको सम्झेको मागेको भनेको सब कुराहरू पुरा गरिदिनु होला। देश विदेश कुनै नोकरी नागरी जे छ त्यसमा सफलता गरिदिनु होला। दासी दुश्मन अन्य अत्याचार गर्ने शक्तिहरूलाई नाश गरिदिनु होला। नाश गरेर अन्न वरदान, धन वरदान, पुत्र वरदान, पुत्री वरदान, खुसी शान्ति माया प्रेम मिल्ने शक्तिहरू दिनु होला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
बाबु के छ अहिले जल्दी ठिक छ? अब खै टिकी लगाए कस्तो देखेछौँ हामी? आहा बबाल देखाछौँ नि, बब्बाल देखेछौँ नि। के आशीर्वाद दिनुभयो? के के भन्नुभयो? के थाहा मलाई? के भने त डाक्टर बन्नु, राम्रोसँग पढ्नु गरे फर्स्टै फर्स्ट आउनु भने त कहाँ आछस् फर्स्ट मान्नुहोस् नि। हामी चाहिँ अलि सबेरै आएछौँ, अलि बिहान आएछौँ होइन। अबदेखि चाहिँ दिउँसोदेखि चाहिँ अलिकति मान्छेहरू आउने भिडभाड हुन्छ भन्ने कुरा भयो। हामी चाहिँ अलिकति बिहानै अलि सबेरै टाइममै आइपुगेछौँ होइन। त्यही पनि कोही बात छैन, हामी यहीँ बस्छौँ एकछिनसम्म होइन, घुमघाम गर्छौँ यताउता। पारी जानलाई टावर पनि छ होइन, त्यहाँ पनि जान सक्यो एकछिनमा। र अब एकछिन बाखेर चाहिँ मेला, अब मेला भन्दा नि एउटा यो शिवरात्रि मनाउने ठाउँ चाहिँ अब मान्छेहरू चाहिँ दिउँसोदेखि चाहिँ अलिक धेरै हुनुहुन्छ अरे होइन। अहिले हामी अलिक सबेरै आइएछ नि त, अलिक बिहानै पख आइएछ, त्यही भएर हल्का अलिक कमै मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, नयाँ नयाँ थपिँदै हुनुहुन्छ। एकछिन पछाडि चाहिँ लगभग दिउँसो लगभग 3 बजे 2 बजेको आसपासमा चाहिँ धेरै मान्छे हुनुहुन्छ भन्ने कुरा चाहिँ भयो होइन। र अघिल्लो साल पनि त्यस्तै भएको थियो अरे। हेरौँ बाटो कुरेर सकियो। यसरी प्रसाद खाँदैछौँ हामीले चाहिँ होइन। बाबु मिठो छ? मिठो भएन नि?
अझ खोर्सानी बढी परेछ
अचार नखाइस् है, अचार नखाइस्, पिरो नखाइस् है। प्रसाद खाँदैछौँ हामीले चाहिँ होइन। घोटा एकछिन बाहिर खाइन्छ, त्यही त हो कुराकानी।
कुरो त्यही भएर छैन कि
मेला अब भर्खर भर्खरै लाग्दैछ होइन, भिडभाड भर्खर भर्खर बढ्दैछ। अब कस्तो हुन्छ, अब 2-4 घन्टा जति अझै पनि बस्छौँ हामी होइन। कहाँ उता हो? 2-4 घन्टा बस्नेवाला छौँ अझै पनि हामी। भर्खर भर्खरै मान्छे भर्खर सुरु भएको मान्छे आउनलाई चाहिँ होइन। अब हामी आएको त लगभग लगभग 1.5 घन्टा जति पुगिहाल्यो, आउँदै हुनुहुन्छ मान्छेहरू होइन। बेटा बेटा के छ, घोटा खायो? होइन बेटा घोटा खाइ, यता हेर्न, त्यस्तो नगर न, ट्याक्क लगाएर घोटा सोटा खाइयो होइन। खाने अरू घोटा यहाँ छ घोटा, नखामै धेरै खाइछ, बौलाउने हुन्छ अहिले। यहाँ अब अलिअलि घोटा लागिसकेको छ हामीलाई होइन, अलिअलि हातमा छ घोटा, अझ खाइसकेको छैन होइन। खाँदैछौँ, त्यो एकैचोटि झट्ट लाग्छ भनेर चाहिँ अलिकति राखेका पनि छौँ होइन, त्यही भएर हल्का हल्का मात्र लागिरह हामीलाई। बाबाले यो घोटा खाएर यो मोबाइल हेर्न
हाम्रो यता
होइन, गाह्रो छ हामीलाई। भर्खर भर्खर मान्छेहरू यसरी चाहिँ थपिँदैछन्, आउँदै पनि छन्, तल तल देखिरहन् अलिअलि होइन, मान्छे थपिँदैछन्। अब हेरौँ साँझसम्म घर कति बजी पुगिन्छ होइन। यो हिसाबले छिटै पुगेला जस्तो त मानेको छैन मैले,
कस्तो अवस्थामा पुगिन्छ।
कस्तो अवस्थामा पुगिन्छ भन्ने कुरा अलि थाहा छैन होइन। अलिअलि घोटा खाइएको लागेको क्या त्योभन्दा पनि। अब हिँड्दै जाने मान्छे अब त्यता फेरि अब जाने बेला त 1 घन्टा पुगिहाल्छ पुग्न त होइन। अनि बाबु छ, बाबुले गर्दा अलि झ्याउने हो। अब त्यसलाई बोक्नु पर्ने हो कि दौड भन्नु पर्ने हो, के गर्नुपर्ने हो, त्यो अलि गाह्रो होला।
उर भन्नुपर्छ।
अब एकछिनमा हाम्रो फोटोसुट हुन्छ, अलि मान्छे धेरै भइसकेपछि यसो बिचमा गएर मान्छेहरूको भिडभाडमा चाहिँ फोटो खिचौँला भन्ने सोच हो। मान्छे अब धेरै आउलान् जस्तो पनि छैन यार, 1 बजिसक्यो यार, 1 बजीसम्म भर्खर यति मात्रै मान्छे आएन होइन, थोरै थोरै आएन भर्खर, आउँदै पनि छन् अलिकति। हेरौँ कस्तो लाग्छ त मेला, पहिलोचोटि हान्न लाग्यो यो मेला होइन, कस्तो हुन्छ अब हेरौँ। आइज कि जाउँदैन, आइज मेला घुमाउँ आइज। अब मेला घुम्ने एकछिन, अनि अब घर जाने होला, अझ कतिखेर जाने हो। के छ त घर त मेला होइन?
ए एकदम मेला।
ट्याक्क लगाएर मेला चाहिँ यस्तो छ आजको होइन। यो भयो पछाडिको हाम्रो के भन्छ शिवलिङ्ग। ट्याक्क लगाएर मेला खासै ठुलो छैन, सानै छ मेला होइन। यति छ मेला यो भर्खर भर्खर मात्रै 2 वर्ष, यो 2 वर्षमा रनिङ छ यो मेला चाहिँ, त्यही भएर अलिकति सानो लाग्यो। अब अर्को वर्षदेखि हेरौँ कस्तो लाग्छ होइन, बवाल लाग्छ होला होइन बेटा? मेला कस्तो लाग्यो? बवाल लाग्यो? ल आजलाई चाहिँ मेला सकिसक्यो होइन, अब फर्किने हो हामी चाहिँ। बाबु अब फर्किने हामी है, हुन्छ?
यता
अब हामी फर्किन्छौँ होइन, भइसक्यो। अब चिसो पनि बढ्न लागिसक्यो, हावाले एकदम फुकिरह होइन। अब यो सालको शिवरात्रि यहाँ आएर मनाइयो, अब अर्को सालको शिवरात्रि कता हुन्छ थाहा छैन।
अर्को ब्लकमा आउनु सायद।
अर्को सालको अब शिवरात्रि कता हुन्छ सोचौँ, हेरौँ कता हुन्छ होइन। अन्त लु चिसो त फेरि
ओइ बाटोमा केही लग्ने हो
कानै कानै रन्गाउने खालको चिसो छ।
यस्तो
हामी चाहिँ अब यो माथि डाँडादेखि चाहिँ तल झरिसक्यौँ होइन, अब फर्किने क्रममा छौँ हामी। यसो यहाँनिर यसो एक दुईवटा भिडियोहरू ट्याक्क लगाएर बनाइदिउँ भनेर चाहिँ यहाँनिर अड्डे हामी एकछिनलाई हामी चाहिँ होइन। अनि त्यसरी यहाँ एकछिन भिडियो बनाउनु बित्तिकै फर्किहाल्छौँ हामी चाहिँ। आजको शिवरात्रि एकदमै बवाल, नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स, नयाँ चिजहरू देख्न पाइयो होइन। यहाँ आएर हेरेर थियो, नयाँ बन्या रहेछ, भर्खरै अघिल्लो साल मात्रै बनेको रहेछ त्यो, त्यही भएर पनि मान्छेहरूको भिडभाड चाहिँ अलिकति कमै देखियो। तै पनि एकदम ठिक छ यो यहाँको हिसाबमा भर्खरै मात्रै 2 वर्ष मात्रै भएको अवस्थामा चाहिँ एकदम राम्रो छ, बवाल लाग्यो। अब फर्किँदैछौँ, यहाँनिर एकछिन भिडियो बनाउँछौँ, त्यस पछाडि फर्किहाल्छौँ हामी चाहिँ होइन। हेर्दै गरौँ, अलिकति बाँकी नै छ, अलिकति म तलतिर पनि बनाउँछु है त। ल गाइज होइन, यो फिल्डमा हाम्रो अलिकति भिडियो बनाउनु थियो, भिडियो सिडियो बनाइयो होइन। अब चाहिँ हामी फर्किन लागिसक्यौँ, रात पनि पर्न लागिसक्यो होइन बाबु? यास भन्छ बाबुले चाहिँ। रात पनि पर्न लागिसक्यो, चिसो एकदम बढिरहेको क्या, डाँडामा घामले एकदम सताएको थियो दिउँसो पख, पसिनै आयो।
छोरो फेरि
अब अहिले फर्किँदा चाहिँ पुरै चिसोले सतायो, त्यही भएर फर्किँदैछौँ यार।
एकदम चिसो।
मेला पनि सकिहाल्यो नि त, पहिलो कुरा मेला पनि खासै ठुलो लाग्ने रहन्छ, अहिले भर्खर भर्खरै सुरुवात गरे मेला, त्यही भएर खासै ठुलो प्रचार प्रसारहरू चाहिँ राम्रोसँग भएर हिँड्छ होइन। अब हामी आयौँ, अब मैले गर्दै प्रचार प्रसार होइन, दुई चारजनाले केही नभए पनि दुई चारजनाले थाहा पाइहाल्छन् आज यो वर्ष यहाँ कि त्यहाँ मेला लाग्दैछ भनेर। अनि त्यसरी अर्को मान्छेले टिकटक बनाएर हालेछन्, तिनीहरूले पनि भन्दैनन्, प्रचार प्रसार त त्यसरी नै हुने हो होइन। अनि त्यसरी अर्को वर्षदेखि हेरौँ कस्तो हुन्छ यो मेला, भ्याइएछ भने अर्को वर्ष पनि अन्त जानुभन्दा हामी यही मेलालाई चाहिँ यसो यो मेलाको पक्ष लिएर यतैतिर आउँला नि त, के भएर होइन।
एकदम
गाह्रो छ अब ओह्रालो हिँड्नु पर्छ पुरै, के गरी हिँड्ने यार, तनाव छ। छोरो त अगाडि डुगुर्दै गइरह, यहाँ बाउलाई पो टेन्सन होला जस्तो जस्तो। अब बाउलाई बोक्न कोही बोलाउनु पर्ला जस्तो लागिरहेको छ यार। हेट, हामी चाहिँ अहिले अब फर्किन लागिसक्यौँ होइन। हामी चाहिँ अब अलिकति फर्किने बेला पनि अलिकति घोटा खाथ्यौँ नि त, अलि अलि लाग्या लाग्या जस्तो भयो अहिले तालमेल चाहिँ होइन। त्यही भएर भिडियो चाहिँ बनाइराखेन मैले होइन, रमाइलो गरायो यार, लाग्या लाग्या जस्तो भयो, मैले त आँखै देखिनँ भन्ने त होइन, अब के छ फेरि होइन। तर लाग्यो यार, लाग्दैन नि भर्दै, मेरो त आँखामा लागेको क्या, के अलि सानो सानो जस्तो नि, कस्तो कस्तो मान्छे यार, मान्नु यार हुन्न।
एकदम लाग्यो यार अहिले देखेर।
यो बगालो यसरी हुने मध्ये खेल होइन, लाग्यो यो मुख सुइयो चक्रै सुइया जस्तो भन्छ यार एकैछिनमा कता कता सुरै कहाँ गयो यो फेरि।
अब लगभग कस्तो अवस्थामा घर पुगिन्छ भन्ने मात्रै छ होइन, अरू त सबै चिज हामी सकेर आइसक्यौँ।
सकेर यस्तै सक्लै पुग्छौँ र भन्ने कुरा हो क्या। यो मुख सुइयो मुख सुइयो मुख सुइयो अक्कै हुन्छ त बटा माटो निकै सिरिङ हुँदै जान्छ बटा पुरै घाँटी जिब्रै छैन क्या भन्ने है। त्यो विद्या नाश छन् त मेरो छैन नि यार, पुरै जिब्रै नभए त कति त लटपटी जान्छ त बटा। ज्यादा खाइएछ घोटा पनि ओभर भइएछ यार, यो धेरै नखानु पर्ने हो। हामीले फेरि यहाँनिर अलि नजिकै आउने बेला अलिकति थप्यौँ क्या लाग्यो। बाबु ओए नदौड ओए, अहिले मार खाल्छ है तैँले मेरो आधा, अहिले नदौड्नु सुनेको नि।
दिपक त यहीँ पुगिसक्यो र
पछि अलिकति थप्यो नि त, फेरि अलि ओह्राएर थप्यो। पहिला लागेको थिएन कति पनि, थाहै थिएन। अहिले त यार एकैचोटि के झमक्क रात परिरहेको त बाहिर त।
रात पनि फरक लागिसक्यो होला।
म क्या झमक्क रात झमक्क रात पऱ्यो भन्ने जस्तो भयो कि नै अब खेलो अब लागेर है।
गुराँस पनि
लगभग लगभग करिब करिब ओ my God Lali Guras. ल लाली गुराँस पनि ट्याक्क फुल्ने क्रममै छन् होइन, फुलिरहन् ट्याक्क लाएर। अब भर्खर भर्खर मात्रै अब फुल्ने सुरु हुँदैछ नि त, अब सिजन आउँदैछ गुराँस फुल्ने पनि होइन। त्यही हो कुराकानी। हिँड्यो यार, जाने बेलाभन्दा त ओह्रालो आउने बेला त एकदम सजिलो त सजिलै भयो, टाइम लागेन, एकदम छिटो आइपुग्यो।
छिटो पनि छिटो भयो,
सायद घोटाको तालमा पनि होला होइन, तर छिटो चाहिँ छिटो आइयो फेरि आउने बेला। जाने बेला त उकालो थियो नि त, ए हस्याङ बस्याङ पुरै पसिना आकारेर हैरान भएको थियो। अब अहिले फर्किने बेला चाहिँ पुरा मस्तको छ, फेरि रिल्याक्स फिल भइरहेछ होइन घोटाको पावरमा।
रिल्याक्स फिल भइरह्यो।
ल शिवरात्रि तपाईँहरूले कसरी मनाउनु भयो होइन? हाम्रो चाहिँ यसरी भयो, यसरी मेलामा गइयो होइन, सानोतिनो मेला भए पनि मेलै हो त्यो होइन। अनि त्यसरी आउने बेला यसरी घोटाको तालमा डाक्क पुरा होइन स्वर्गै पुगे जस्तो सिरिङ सिरिङ हुने, अनि ट्याक्क लगाएर जिब्रा खै मेरो भन्ने गरी भइरहेको लागिरहेछ हामीलाई चाहिँ होइन। तपाईँहरूलाई चाहिँ कसरी लाग्यो? हामीलाई यसरी लाग्यो होइन। राम्रैसँग मनाउनु भयो होला हजुरहरूले होइन, र सावधानीपूर्वक मनाउनु भयो होला, कसैलाई केही चोटपटक सटक नलागोस् होइन, लागेन होला पनि होइन। ठिक छ, मनाउनुहोस्। वर्षमा एकचोटि आउने शिवरात्रि त हो होइन, एकचोटि अलिकति घट्टासट्टा हानिदिएर थोरै मात्रामा एकदम आफूलाई कन्ट्रोल हुने हिसाबले चाहिँ थोरै मात्रै हानिदिएर हिँड्दा केही फरक परेन। अब त्यो अब यसरी बसेर तान्नुभन्दा बरु खाएर चाहिँ राम्रो होला भन्ने सोच मेरो। अलिकति खाइयो मनाइयो, त्यही हो ठिकठाक कुरो। हैट अब एकदम थोरै मात्रै छ, हामी लगभग लगभग कपुरकोट बजार नजिकै आइपुगिसक्यौँ। अब यहाँदेखि हामी चाहिँ बढी लाग्यो 15 मिनट 20 मिनटमा हामी पुगिहाल्छौँ होइन। रक बबाल भयो बबाल। हानिदिइहालौँ न त बिस्तारै नै। अब चाहिँ लगभग लगभग बजारको नजिकै आइपुग्यो होइन, कालिका स्कुल लिएर आइपुगेको छ,
के खाइन्थ्यो?
पुगिहाल्छ होइन। जे होस् ओह्रालो हिँड्दा पनि जुत्ताले अगाडि नङसङ खाएर चाहिँ तनाव त तनावै भयो एकदम होइन। बाबु कस्तो छ? बाबु चाहिँ खतरा, आज खतरा बनायो होइन। भुइँदेखि हिँड्दा आयो, जाने बेला
50 रुपियाँ छ, 50 रुपियाँ।
नि हिँड्दै गयो, आउने बेला नि हिँड्दा आयो। डन बने मेरो बाबु चाहिँ। मलाई चाहिँ अलिक गाह्रो भएको छ अहिले होइन, ओह्रालोमा हिँड्दाखेरि यो आहा खुट्टाका नङ्ग्राहरू भाँचियो क्या भन्ने जस्तो भइरहेको होइन। भरतलाई तेरो त खुट्टा ठिक छन्?
ए एकदम ठिक छ यार मेरो त।
ल यसका ठिक छन् रे, मेरा चाहिँ अलि आउट अफ कन्ट्रोल भए जस्तो भयो यार, खुट्टा अलि दुखे जस्तो पनि भयो, कस्तो कस्तो भइदियो यार। ठिक छ तैपनि रमाइलो गरियो, ठिक छ। ल कपुरकोट बजार यही हो होइन, कपुरकोट बजारमा आइपुग्यो। ल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्ने, लाइक कमेन्ट सेयर ड्याङ ड्याङ बजाइदिइहाल्ने होइन। अनि त्यस पछाडि see you on next vlog.